बांग्ला भाषाको बोर्डहरू टालिने इन्स्ट्रक्सनहरू आयो, बांग्ला भाषा टालिँदैछ। हाम्रो आफ्नै नेपाली भाषा हुँदा हुँदै हैन, हाम्रो नेपाली अक्षर हुँदा हुँदै किन चाहिँ टालिँदैछ? अब सुन्नुहोस् कुरा, हामी चाहिँ कस्तो रहेछौँ, कस्तो खाले जाति रहेछौँ, कस्तो खाले प्राणी रहेछौँ भन्ने कुरा चाहिँ पहिला क्या हाम्रो बाजे बोजूहरूको समयमा चाहिँ हाम्रो बाजे बोजूहरूले चाहिँ फापरको रोटी हैन, कोदोको ढेँडो, पिठो, मकैको भातहरू खान्थे रे हो। त्यति बेला हाम्रो समाज, हाम्रो जातिहरूले त्यो खाने मान्छेलाई चाहिँ के भन्थे रे, मा कोदे, कोदे केही नजान्ने, यस्तो पनि खाने कुरो हो, यस्तो पनि खाने भन्थे रे हो, बुझ्नुभयो? तर अहिले आएर जब हामीले त्यो कुराहरू गुमायौँ, जब त्यो कुराहरू हाम्रो हातमा छैन, अहिले आएर हामीले थाहा भयो नि त त्यो कुरो चाहिँ कतिको दामी थिएछ, कतिको राम्रो थिएछ हाम्रो स्वास्थ्यको लागि हैन, कतिको लाभदायक थिएछ। फापर भन्ने कुराहरू के रहेछ त? नेचुरल क्याल्सियम, जसले चाहिँ हड्डीहरूलाई बलियो बनाउँछ हैन, त्यस्तो खाले खानाहरू खान्थेछौँ हामीले। तर त्यति बेला चाहिँ हामीले के भन्यौँ, त्यो खानेहरूलाई मा कोदे, खानु नजान्नेहरू भनेर भन्यौँ हैन। अन्त खानै छोड्यो, खिसी गर्यो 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 अनि खानै छोड्यो। र अहिले चाहिँ जमाना कस्तो छ भन्नुहोस् त, हामी हाम्रो जातिको चाहिँ जमाना कस्तो छ, अरू त सबै आफ्नो आफ्नो ठाउँमा छ, अरू सबै राम्रो नै छ कि, तर हाम्रो जाति मात्रै क्या कस्तो छ भनेदेखि नि, जसले चाहिँ इङ्ग्लिस बोल्नु जान्दैन हैन, जसले चाहिँ इङ्ग्लिसको उच्चारण राम्रो गर्नु जान्दैन, जसले चाहिँ इङ्ग्लिस बोलेको बुझ्दैन भनेदेखि चाहिँ त्यो चाहिँ मा कोदे, त्यसलाई नै खिसी गरेर है, नेपाली बोल्नु जानेन, नेपाली लेख्नु जानेन भने त आमाम छाती फुलाएर, फेरि इङ्ग्लिस बोल्नु जानेन लेखेन भने त्यसलाई खिसी गरेर। र जब हामीले हाम्रो अस्तित्व गुमाउँछौँ नि त्यति बेला थाहा हुन्छ हाम्रो भाषाको महत्त्व। आज किन बङ्गाली भाषा टालिँदैछ त हाम्रो संविधानले पाएको हाम्रो नेपाली भाषा हुँदा हुँदा? किन भन्दाखेरि जब पनि कुनै मान्छेले आफूमा भएको कुरोको कदरै गर्दैन, आफूमा भएको कुरोको भ्यालु नै दिँदैन भनेदेखि त त्यसलाई त जसले पनि लितिपिति पारि नै हाल्छ नि हैन। कारण चाहिँ त्यही नै हो, बुझ्नुभयो? र अहिले हेर्नुहोस्, म जुन चाहिँ जग्गामा आएर काम गरिरहेको छु, यो देश यो ठाउँ जुन चाहिँ छ नि, यहाँको मातृभाषा भनेको, यहाँको चलाइने भाषा भनेको हिब्रू है। हिब्रू नसिकिकन हामीले यो देशमा इन्ट्री गर्नु पनि पाउँदैन। हामीले आउनुभन्दा पहिला नै ट्रेनिङ गर्नुपर्छ यहाँको भाषाको। लेख्नु आएन भने पनि बोल्नु सिक्नु नै पर्छ, बुझ्नुभयो? यहाँको मान्छेले इङ्ग्लिस बोल्नु जान्दैन, हिब्रू मात्रै बोल्छ, आफ्नो भाषा मात्रै बोल्छ। अनि यो जुन चाहिँ देश छ नि, यो देश चाहिँ हाम्रो इन्डियाको एउटा राज्य बराबर पनि छैन, त्योभन्दा पनि सानो देश, तर पनि आज संसार थर्काइरहेको छ, बुझ्नुभयो? यिनीहरूले आफ्नो अस्तित्व, आफ्नो भाषा बचाएर राखेको छ, त्यो रहेछ कुरा चाहिँ। तर हामी चाहिँ बुझ्दैनौँ, हामीलाई चाहिँ इङ्ग्लिस इङ्ग्लिस, नेपाली होइन English।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.